स्वागत छ आजको नेप्से एनालाइसिसमा। आजको नेप्से इन्डेक्सको कुरा गर्ने भने 2695.73मा आएर मार्केट बन्द भएको छ। पोइन्ट वाइज कुरा गर्छ भने 1.53 पोइन्टको चेन्जेस छ भने पर्सेन्टेज वाइज कुरा गर्ने हो भने 0.05 पर्सेन्टेजको चेन्जेस। र भोल्युम कारोबार रकमको पनि कुरा गर्छौँ, थोरै केही हिजोको भन्दा कारोबार रकम घटेर आएको छ, 8 अर्ब 22 करोडको कारोबार रकम। र एडभान्सको कुरा गर्छौँ भने 114वटा कम्पनीले एडभान्स गरेका छन् भने डिक्लाइनमा 134वटा कम्पनीले डिक्लाइन र अनचेन्जमा 13वटा कम्पनीले अनचेन्ज गरेका छन्। टेक्निकल वाइज हेर्ने हो भने नेप्से आज केही सामान्य चेन्जेसमा होइन, प्लस 1.53 पोइन्टको चेन्जेस भनेको हिजो हामीले क्लोजिङ रेन्ज अबोभ केही स्लाइटली 1 पोइन्टको मात्रै चेन्जेसमा आज हामीले क्लोजिङ गरेको छौँ है। भनेको आज हामीले 2700लाई टच गऱ्यौँ तर 2700 अबोभ पनि जान सकेनौँ। आज हामीले हेर्छौँ भने त 2705तिर पनि जाने ट्राई गरेको थियो तर त्यो मार्केट माथि कन्टिन्युसन गर्न सकेन। म 5 मिनट टाइम फ्रेममा लगेर देखाउनेछु। 5 मिनट टाइम फ्रेममा गएर चार्ट हेर्ने भने 5 मिनट टाइम फ्रेममा के देखिन्छ भन्दा आज हामीले ग्याप डाउनमा मार्केट ओपन गरेको थियौँ होइन, ग्याप डाउनमा मार्केट ओपन भएको थियो, त्यसपछि के कन्टिन्यू भयो, 2705सम्म जाने ट्राई गर्यो, 2705सम्म मार्केट पुगेको तर 2705देखि मार्केट माथि बढ्न सकेन। र हेर्छौँ भने हामीले धेरै बेरसम्म साइडवेज बसेको देख्यौँ होइन। मार्केटमा हामीले हेर्छौँ भने 2705 टच गरिसकेपछि एकदमै धेरै कन्टिन्युली एउटा साइडवेज रेन्जमा बसेको देख्न सकिन्छ है। 11 बजेर 10 मिनटमा जुन 2705बाट मार्केटले डिक्लाइन लियो, त्यसपछि हामीले हेर्छौँ भने 1 बजेर 30 मिनटसम्म साइडवेज बसेको थियो, त्यसपछि हामीले थोरै केही डिक्लाइन देख्यौँ र हेर्छौँ भने लास्टमा आएर मार्केटले हामीले 1 पोइन्टको मात्रै पोजिटिभ चेन्जेसमा मार्केट चाहिँ बन्द हुन पुग्यो। अब के गर्नुपर्छ भन्दाखेरि अब हामीले कसरी डिसिसन बनाउनुपर्छ या के गर्नुपर्छ भनेर थोरै केही क्यालकुलेसन गरौँ या केही एनालाइसिस गरौँ। अब आज हामीले 2705 माथि अबोभ गर्न सकेको, क्लोजिङ दिन सकेको भए चाहिँ काहीँ न काहीँ पोजिटिभ हुन्थ्यो होला होइन, काहीँ न काहीँ डिमान्ड देखिन्थ्यो होला। तर आज हेर्छौँ भने भोल्युम पनि केही डिक्लाइन भएको छ र मार्केटले माथि सस्टेन पनि गर्न सकेन जुन हिसाबले सस्टेन गर्नुपर्ने थियो। अब भोलिको दिनमा हामीले के विचार गर्नुपर्छ भन्दा आज जहाँबाट हामीले रिजेक्सन बनाएको छौँ, 2705को जुन रिजेक्सन बनाएको छ, यो 2705 माथि मार्केट बस्न सक्छ कि सक्दैन, 2705 माथि मार्केट कन्टिन्यू गर्न सक्छ कि सक्दैन भन्ने कुरा हेरौँ। र आज जुन लो बनाएको छ या भनौँ न आज हामीले जुन लो फेस गऱ्यौँ, यो लो 2680को लोलाई नै भोलि हामीले केही सपोर्टको रूपमा बुझ्नुपर्छ, किनकि 2680बाट मार्केट ओपन हुनसाथ मार्केटमा केही कन्टिन्युसन देखिएको थियो। बिलो रेन्जमा डिमान्ड देखिए तापनि 2680को रेन्जमा डिमान्ड देखिए तापनि 2700 अबोभ माथि भनौँ या 2705 माथि अबोभमा चाहिँ एउटा डिमान्ड फ्लो देखिन सकेन। त्यो कारणले हामीले काहीँ न काहीँ भोलि हामीले 2705 माथि ब्रेकआउट गर्न सक्यौँ भने काहीँ न काहीँ अपर्च्युनिटी पनि राम्रो कम्पनी वाइज अपर्च्युनिटी पनि पक्कै पनि पाउन सक्छौँ होला यदि केही सेक्टरहरूले राम्रो फ्लो गर्यो भने है। अर्को हामी हेर्छौँ ब्याङ्किङ सेक्टरतिर जान्छौँ हामी। ब्याङ्किङ सेक्टर पनि हेर्ने भने आज ग्याप डाउनमा खुलेको थियो, केही ट्राई गर्यो, एटलिस्ट केही पोजिटिभतिर जाने ट्राई चाहिँ गरेको छ, ग्याप डाउनमा खुलेको थियो। डेभलपमेन्ट ब्याङ्क सेक्टर हेरौँ। डेभलपमेन्ट ब्याङ्क सेक्टरको कुरा गर्ने भने डेभलपमेन्ट ब्याङ्किङतिर हेर्ने भने मार्केटले हिजोको रेन्जको क्यान्डललाई जे होस् कन्सोलिडेसन गर्ने या एउटा साइडवेज रेन्जमा बसेर एङ्गल हुने ट्राई चाहिँ गरेको छ डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा होइन। भोलिको दिनमा हामीले हेर्छौँ कतिको स्ट्रङ भोल्युम सहित मार्केटले कतिको ब्रेकआउट गर्ने ट्राई गर्छ भन्ने कुरा हेर्छौँ नि। अहिले पनि हेर्छौँ भने हामीले ट्रेन्ड वाइज केही न केही डेभलपमेन्ट ब्याङ्किङले केही न केही सपोर्ट गरिरहेको छ भनेर पनि देख्न सकिन्छ। आजको क्यान्डल हेर्छौँ भने कन्सोलिडेसन गरेर बसिरहेको छ है, काहीँ न काहीँ हामीले हिजोको नेगेटिभ क्यान्डललाई चाहिँ काहीँ न काहीँ एङ्गल गर्ने ट्राई चाहिँ गरेको देख्न सकिन्छ है त। फाइनेन्स सेक्टर हेरौँ, केही न केही बिलो रेन्जमा आएर बसिरहेको छ। हामीले यसो हेर्ने हो भने बिस्तारै स्लाइटली डिक्लाइन भइरहेको छ। आज पनि हेर्छौँ र हिजो पनि हेर्छौँ भने बायरले ट्राई गरिरहेको छ, दिनदिनै बायरले ट्राई गरिरहेको छ मात्र पुस गर्नको लागि, तर माथितिर कन्सोलिडेसन या होल्डिङ चाहिँ हुन सकिरहेको छैन मार्केटमा होइन। होल्डिङ हुन नसकेको कारणले मार्केटले थोरै केही डिक्लाइन लिइरहेको छ है। अनि फाइनेन्स सेक्टरको कुरा गर्ने हो भने चाहिँ ब्रोकर समरीको कुरा गर्ने भने आज 58, 45, 49, 42बाट केही बाइङ भएको देखिन्छ होइन। पर्चेजिङतिर गएर हेर्छौँ भने हामीले 49, 45, 48, 42हरूमा केही स्ट्रङ बाइङ भएको छ भने सेलिङ अमाउन्टतिर पनि गएर हेरौँ 58, 45, 42, 34हरूबाट केही सेलिङ भएको देखिन्छ है। त सेलिङ साइडमा हेर्ने हो भने चाहिँ ब्रोकर वाइज समरी हेर्ने हो भने बल्किङ ट्रान्जेक्सनको कुरा गर्छौँ भने आज बल्किङ ट्रान्जेक्सन हेर्छौँ हामीले एकेपिएल, एकेजेसिएल, एसएफसी, एकेजेसिएलमै र केही डिबेन्चरहरूमा, म्युचुअल फन्डहरूमा देखिन्छ र एकेजेसिएलहरूमै केही देखिन्छ है त। एकेजेसिएलमा चाहिँ आज मल्टिपल टाइम्स बल्किङ ट्रान्जेक्सन भएको देखिन्छ। प्रायः जसो हेर्ने हो भने 58, 58बाटै दुईचोटि भएको छ, लास्टमा एकेजेसिएलमा 58बाटै बल्किङ ट्रान्जेक्सन भएको देखिन्छ है त एकेजेसिएलमा हेर्ने हो भने चाहिँ। ओभरअल नेप्सेको समराइज गर्ने भने हामीले पक्कै पनि आज काहीँ न काहीँ भोल्युम काहीँ न काहीँ लुज गरेको छौँ होइन। जुन स्ट्रङ भोल्युम आउनुपर्ने थियो या भनौँ न जुन ग्याप डाउनबाट मार्केटले कन्टिन्युसन लिनुपर्ने थियो सकेन, तर एटलिस्ट हामीले केही पोजिटिभमा क्लोज चाहिँ गरेको छौँ। भोलिको दिन 2705 माथि गएर राम्रो कारोबार गर्ने हो भने पक्कै पनि कन्टिन्युसन हुन सक्ने सम्भावना देखिन्छ नै। बिलोतिर आयो भने पक्कै पनि हामीले केही सेटअप्सहरूमा केयरफुली सेटअप लिनुपर्छ या रिस्क म्यानेजमेन्ट चाहिँ एकदम प्रोपरली गर्नुपर्छ होला है त। र भोलिमा पक्कै पनि लाइभमा आएर एनालाइसिस गर्नेछु नै, फर्दर एनालाइसिसहरू है त के हुन्छ भनेर।